हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै ठिक छु। अनि आज मैले मेन भिडियो बनाउनुको रिजन के छ भने हिजो आज तपाईको एकदमै एमबिसीमा चाहिँ भिजा क्यान्सल भइरहेको छ अनि डिमान्ड कम आइरहेको छ। त्यो के कारणले आइरहेको छ त तपाईको अपोइन्टमेन्ट पनि क्यान्सल भइरहेको छ। के कारणले रोमानियाको एमबिसीमा भिजा क्यान्सल हुने, पासपोर्ट रिटर्न हुने अनि त्यसै गरी अपोइन्टमेन्ट पाइसकेको अपोइन्टमेन्ट पनि क्यान्सल भइरहेको छ, के कारणले भइरहेको छ, यो भिडियोमा तपाईलाई मैले ए टु जेड कुरा बताउने छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। अब त्यसै गरी सुरुमा चाहिँ यो वर्ष 2025 मा अब आउने नयाँ वर्षमा चाहिँ नि तपाईको 2.5 लाखदेखि लिएर 3 लाख मान्छेसम्मको चाहिँ डिमान्ड छ रोमानियामा। नेपालबाट मात्रै होइन, सबै अब तपाईको एसियाबाट अथवा अन्य अन्य देशहरूबाट चाहिँ 2.5 लाखदेखि लिएर 3 लाख मान्छेको चाहिँ डिमान्ड छ भने पछाडि यत्रो मान्छेको डिमान्ड हुँदा पनि किन भिजा क्यान्सल भइरहेको छ र किन पासपोर्टहरू रिटर्न आइरहेको छ भन्ने पछाडि मेन मुख्य रिजनहरू भनेको दुईटा रिजन छ। के के हुन् त ती रिजनहरू? मेन रिजन भनेको तपाईँको क्रिसमस हो। अब रोमानिया चाहिँ तपाईँको ए टु जेड जति पनि छ यहाँ क्रिस्चियन धर्मावलम्बीहरू मात्रै छ। त्यही भएर अब तपाईँको हिजो भर्खरै क्रिसमस डे मनाइयो, यहाँको चाडपर्व चाहिँ हिजो भर्खर सकियो। अनि त्यसले गर्दा पनि यहाँको जति पनि तपाईँको सरकारी कार्यालयहरू थियो अथवा जति पनि प्राइभेट छ ए टु जेड सम्पूर्ण चाहिँ बन्द थियो अथवा लिभमा थियो। सबै लिभमा भएको कारणले चाहिँ खास चाहिँ यहाँ मान्छेहरूले तपाईँहरूको वर्क पर्मिट बनाउँदादेखि लिएर सबै त्यो डकुमेन्टेसनको कामहरू रोकिन गएको छ, काम ढिलो भइरहेको छ। अनि दोस्रो कुरा के छ भने अहिले तपाईँको रोमानियामा चाहिँ अफ सिजन लागिसकेको छ। अफ सिजन भन्नाले अब तपाईँको खासै कामहरू नहुने भएको हुनाले यहाँ चाहिँ काम अलि प्रोसेस अलि ढिला भइरहेको छ। मेन कुरा के छ भने पछाडि अब चिसो याम बढ्न थालिसक्यो। चिसो लागिसके पछाडि चाहिँ यतातिर खासै कामहरू हुँदैन, आउटडोर कामहरू अलिक कम कम नै हुन्छ। कम कम भन्नाले पनि तपाईँको लगभग 80% आउटडोर कामहरू चाहिँ बन्द हुन्छ चिसोमा चाहिँ, किनभने हिउँ पर्छ, हिउँमा काम गर्न सकिँदैन बाहिर। अहिले पनि यहाँ तपाईँको हिउँ परिरहेको छ रोमानियामा चाहिँ, त्यही भएर चाहिँ यहाँ आउटडोरका कामहरूको जति पनि डिमान्डहरू छ त्यो चाहिँ अहिले रोकिएको छ। मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनिरहेको थिएँ कि तपाईँहरू अलि 1-2 महिना बिराइसके पछाडि मात्रै अप्लाई गर्नु होला, त्यस पछाडि तपाईँहरूको काम छिटो हुन्छ। अहिले जति साथीहरूले पनि गर्नुभएको छ, अप्लाई गरिसके पछाडि अपोइन्टमेन्ट डेट आइसके पछाडि पनि तपाईँहरूको कहिलेकाहीँ क्यान्सल भइदिन सक्छ, किनभने यहाँ चाहिँ तपाईँको काम नै छैन, अफ सिजन लागिसक्यो भने पछाडि तपाईँहरूलाई यहाँ बोलाएर व्यर्थमा उनीहरूले खर्च गर्दैन, किनभने यहाँ काम ए टु जेड आउटडोर कामहरू चाहिँ अहिले बन्द छ। कुनै कुनै कामहरू चाहिँ चलेको छ होइन, जस्तो अब तपाईँको एग्रिकल्चरतिर भयो, यताउतातिर चाहिँ अहिले कामहरू ठप्प छ, किन हिउँ परिसक्यो, हिउँ परिसके पछाडि आउटडोर काम हुँदैन। त्यही भएर साथीहरू अहिले चाहिँ प्रोसेस नगर्नु होला। अनि तपाईँको 1-2 महिना चाहिँ बिराइसके पछाडि बल्ल तपाईँहरूले प्रोसेस थाल्नु होला। त्यो प्रोसेस थालिसकेपछि तपाईँहरूको काम पनि चाँडो चाँडो नै हुन्छ। अहिले चाहिँ एकदमै भिजा रेसियो चाहिँ एकदमै झरिसकेको छ, डाउन भएको छ। 2-3 महिना वेट गर्नुहोस्, वेट गरिसके पछाडि बल्ल भिजा रेसियो नि राम्रो आउँछ अनि तपाईँको इन्टरभ्यू पनि एकदमै राम्रो जान्छ। अब धेरै साथीहरूको कमेन्ट आएको थियो, मैले इन्टरभ्यू राम्रो गर्दा गर्दै पनि मेरो चाहिँ भिजा लागेन, भिजा क्यान्सल भयो भन्ने गुनासो आएको थियो कमेन्टमा चाहिँ। सो यो भिजा क्यान्सल हुनुको कारण पनि त्यही नै हो। अब यता अहिले काम छैन, काम नभइसके पछाडि यता बोलाएर तिनीहरूले व्यर्थमा तपाईँहरूलाई बसालेर खुवाएर खर्च गर्दैन, त्यही कारणले चाहिँ तपाईँको भिजा पनि क्यान्सल भएको हुनसक्छ। रोमानिया आउन चाहनुहुने साथीहरू हुनुहुन्छ, अब कस्तो खालको काममा लगाउँदा ठिक हुन्छ सर भनेर कमेन्ट गरिराख्नुहुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने पछाडि इन्डोर काममा चाहिँ आउँदा एकदमै राम्रो हुन्छ, किनभने हाम्रो नेपालको क्लाइमेट र यहाँको क्लाइमेट सेम सेम छैन। त्यही भएर धेरै साथीहरू आउटडोर काममा आउँदा बिरामी हुने अथवा नसक्ने, काम गर्न नसक्ने भएको कारणले चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने इन्डोर काममा चाहिँ आउनु होला। जस्तै कि तपाईँको फ्याक्ट्री वर्करहरूमा उनीहरूको चाहिँ काम भित्रभित्रै हुन्छ, तपाईँहरूलाई जाडो याममा त्यति खासै जाडो फिल पनि हुँदैन, किन भित्र मेसिनहरू चलिरहेको हुन्छ, हिटरहरू हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ पहिले नै बुझेर इन्डोर काममा चाहिँ लगाएर आउँदाखेरि एकदमै उचित हुन्छ। फ्याक्ट्री वर्करहरू भयो, वेयर हाउस भयो, अनि त्यस्तै सपहरू भयो होइन, जसको इन्डोर कामहरू छ, सपहरू भयो, वर्क कटिङमा भयो, त्यस्तो डिमान्डहरू पनि आइरहेको हुन्छ। तपाईँको कुनै मेन पावरमा इन्डोर कामको लागि भेकेन्सी छैन भन्यो भने भेकेन्सी नै आएको छैन भन्ने हुँदैन, अरू मेन पावरहरू पनि गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किनभने नेपालमा दुनियाँभरका मेन पावरहरू छन्, एउटा मात्रै छैन। अब तपाईँको चिनेको मान्छे छ भन्दैमा त्यहीँ गएर अब इन्डोर काम छैन भन्दैमा आउटडोर काममा लाउनु भयो भने चाहिँ यहाँ फेरि दुःख पाइन्छ, हेर्नुहोस् है। त्यही भएर चाहिँ बुझेर मात्रै आउनु होला, अथवा त पहिले अरू साथीहरू कोही आएको छ त्यो काममा राम्रो छ काम भन्यो भने त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। अथवा कोही आफन्तजन पनि छ भने, साथीभाइ मात्रै होइन आफन्तजन कोही पनि छ भने तपाईँले बुझेर आउँदा चाहिँ एकदमै उचित हुन्छ। दिल्ली भिएफएस अथवा दिल्ली इन्टरभ्यूको लागि चाहिँ अपोइन्टमेन्ट लिनुभएको थियो, त्यो धेरै जस्तो साथीहरूको चाहिँ गएको महिना त्यो डेट क्यान्सल भएको थियो। त्यो क्यान्सल भइसके पछाडि फेरि अप्लाई गर्नुपर्छ पर्दैन तपाईँको चाहिँ यही कारणले चाहिँ यहाँ काम नभएको कारणले अनि अथवा यहाँ अफ सिजन भएको कारणले चाहिँ त्यो अपोइन्टमेन्ट क्यान्सल भएको हो। सो उनीहरूले फेरि रिसेड्युलमा चाहिँ तपाईँहरूको अपोइन्टमेन्ट हालिदिन्छ। वेट गर्नुहोला, नआत्तिकन कहिले आउँछ तपाईँको एजेन्टलाई चाहिँ बुझ्न लाउनु होला, नआत्तिकन बस्नुहोस्। फेरि तपाईँको अप्लाई भइसकेको जति पनि अपोइन्टमेन्टहरू छ त्यो फेरि रिसेड्युल हाल्छन्। एमबिसीले रिसेड्युल हाल्ने बेला तपाईँको त्यो सेड्युल फेरि आउँछ, ढुक्क भएर बस्नुहोला। 11 डिसेम्बरमा चाहिँ फुल्ली सेन्जन जोनमा परेको छ रोमानिया र बुल्गेरिया। अनि सेन्जन जोनमा परिसके पछाडि चाहिँ अब तपाईँको जनवरी 1 देखि चाहिँ तपाईँको लागू हुनेछ। अनि लागू भइसके पछाडि अब हामीले रोमानिया अथवा बुल्गेरियाबाट अरू कन्ट्रीहरू छिर्नु पऱ्यो भनिसके पछाडि इयुको भर्खरै नयाँ निर्णय चाहिँ बाहिर निस्केको छ। के छ भने पछाडि तपाईँको इन र आउटको दुइटै डिटेलहरू राख्छ। अब चाहिँ तपाईँको इयुभित्र कुन देशबाट कता छिर्नुभयो र कुन समयमा छिर्नुभयो, कुन समयमा तपाईँ फिर्ता हुनुभयो, त्यो ए टु जेड डिटेल राख्ने भएको कारणले चाहिँ तपाईँहरू अलिकति जोगिएर बस्नु होला। सेन्जन भयो भन्दैमा हावातालमा गएर चाहिँ नि अब तपाईँहरूले अर्को देशमा काम गर्न सकिने छैन, किनभने इन र आउट दुइटै डिटेल राख्ने गर्छ अब इयुले। पहिले तपाईँको त्यस्तो थिएन, इन भए पनि तपाईँ वहीँ बस्दा पनि फरक पर्थेन भन्ने पछाडि अब इन र आउट दुइटै डिटेल राख्छ। बाई the way तपाईँ इनकेस उतातिर तपाईँलाई इन्फर्म गरे यताबाट ल त्यो मान्छेलाई झिकाउनु पऱ्यो, यहीँ रोमानिया नै झिकाउनु पऱ्यो, रोमानियाबाट गएको मान्छे हो भने यहाँको रोमानियन जुन कम्पनीमा तपाईँले काम गर्दै हुनुहुन्छ उसले चाहिँ त्यो मान्छेलाई यता झिकाउनु पऱ्यो भने पछाडि अब तपाईँलाई त्यो झिकाउन नि सक्छ है, कन्फर्म छैन, झिकाउन नि सक्छ। हिजो भएको निर्णयमा चाहिँ इयुको निर्णयमा चाहिँ इन र आउटको दुइटैको डाटा राख्ने भन्ने कुरो छ। त्यो चाहिँ अब लागू चाहिँ भएको छैन। बाई the way लागू भयो भने चाहिँ धेरै जस्तो साथीहरूलाई चाहिँ अब गाह्रो हुनेवाला छ। अबको चरणमा चाहिँ जुन 2025देखि फुल सेन्जन भइसके पछाडि त्यस पछाडि जति पनि साथीहरू जानुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो नै हुनेछ अर्को देश गएर काम गर्नको लागि। अब धेरै केसहरूमा नखोज्ला, तर कुनै न कुनै केसहरूमा खोज्न सक्छ, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। जोगिएर बस्नुहोला, जोगिएर बुझेर सिक्योर ठाउँमा गएर चाहिँ तपाईँहरूले काम गर्नुहोला। जाने बित्तिकै सेल्फी हान्ने, यो गर्ने, फाइनल्ली म यहाँ पुगेँ त्यहाँ पुगेँ भनेर चाहिँ त्यस्तो पोस्ट टाइपको चाहिँ नगर्नु होला। यो चाहिँ मेरो तपाईँहरूलाई सुझाव हो। यो चाहिँ अहिले हिजो भर्खरै निर्णय चाहिँ भइसकेको छ, अब लागू चाहिँ भएको छैन। बाई the way लागू भयो भने चाहिँ यो चिजको चाहिँ तपाईँहरूले ख्याल राख्नुहोला है त। हवस् त साथीहरू, यति भन्दै म आज तपाईँहरू माझबाट छुट्टिन्छु। आशा छ भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने कमेन्ट, लाइक अनि सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई म छुट्टिन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय रोमानिया।